छौँ। अहिले विशेष प्रकारको यो शिवजीको एउटा झाँकी पनि हामी गुवाजीको भजन मण्डलीले प्रस्तुत गरिसकेका छौँ। त्यो तपाईँहरू सबैले यहाँ आएका महानुभावले देखिसक्नु भएको छ। त्यसै गरी अहिले हामीले नयाँ प्रस्तुतिको रूपमा एउटा बाजालाई पनि यहाँ समावेश गर्ने जमर्को गरेका थियौँ, जसले गर्दा एक त आकर्षक यो उपस्थितिलाई भव्य र सभ्य बनाउनको लागि यी भजन तथा बाजाले विशेष सहयोग गरेको म महसुस गरिरहेको छु। गतका वर्षहरूमा भन्दा अहिले विशेष गरी मान्छेको उपस्थिति बढी भएको मैले महसुस गरेको छु र यी कार्यहरू गरिरहँदा हामी आगामी सालमा अब कसरी उत्कृष्ट बन्दै जाने भन्नको लागि हामीहरूले यसलाई अलिक थप व्यवस्थित गर्नुपर्ने खाँचो हामीहरूले देखिरहेका छौँ। जस्तो उदाहरणको लागि भन्नुपर्दा यो दिनभरिको टन्टलापुर चर्को घाममा केही दर्शकहरूलाई तथा केही भजन तथा बाजा मण्डलीहरूलाई एउटा तिरपालसम्मको व्यवस्था गर्न सकेको भए अझै त्यो राम्रो हुने थियो र आगामी दिनहरूमा आयोजकले त्यसतर्फ विशेष ध्यान दिनेछ भन्ने म महसुस गरेको छु। र सबै अहिले यहाँ आउन नसक्नुभएका र रुरेफमा सुनेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावलाई म के भन्न चाहन्छु भने आगामी वर्षमा नजिकको तीर्थ हो, हामीहरू सबैले हाम्रो सक्रियतामा नै यो अगाडि बढ्नेछ र सबैलाई अर्को वर्षदेखि म आउनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो टिभी अहिले आउनु बल्ल। तपाईँ यो दृश्य जस्ताको त्यस्तै देख्नुभएको छ। हामी रुद्रेश्वर धाम रिरीबाट केही परपट्टि रहेको र रुद्रवेणीको केही सङ्गम स्थलको स्याङ्जा र गुल्मीको सङ्गम स्थलको बिचमा यो क्षेत्र रहेको छ, जहाँ श्रद्धालु भक्तजनहरू नृत्यमा रमाइरहनु भएको छ, एकातिर भजन कीर्तनमा रमाइरहनु भएको छ भने हामी यो नृत्यलाई प्रोत्साहन स्वरूप उहाँहरूले एउटा मौलिकता झल्काइरहनु भएको छ। एकातिर बाजागाजा घन्किएको छ, भजन कीर्तन घन्किएको छ। विगतका वर्षभन्दा यस वर्ष बढी श्रद्धालु भक्तजनहरू आएको हामी यहाँ पाउन सक्छौँ। विभिन्न व्यक्तित्वहरूको भनाइहरू हामी यहाँ सम्प्रेषण गरिरहेका छौँ। धेरै ठाउँबाट बढी मात्रामा दिदीबहिनीहरूको बढी जमघट भएको, पुरुषको पनि उल्लेख्यतै सहभागिता छ, किनकि नृत्य गर्नका लागि महिलाहरू बढी श्रमदार भएको यहाँबाट पाउन सकिन्छ। यहाँ माया प्रीतिका गीतमा मात्र नभई स्थानीय लोकल भजन जो संरक्षण गर्ने खालका शिवका महिमामा समेत प्रवचनका साथसाथै भजन कीर्तन बाजामै रम्ने खालका गीत नृत्यहरू यहाँ प्रस्तुत भएको दृश्यमा तपाईँ जस्ताको त्यस्तै देखिरहनु भएको छ आदरणीय दर्शकबिनहरू। हुन त शिवको पूजा अर्चना गर्ने, शिवको आरती अभिषेक र पूजा अर्चना गर्नाले पार्वती पाइन्छ भन्ने एउटा विश्वास, एउटा पुराणको आधारमा पनि श्रद्धालु भक्तजनहरू व्रतवास गर्ने गरेको विश्वास छ।
कुनै ठाउँमा गाउनेको भन्दा नाच्नेको लर्को हुन्छ भन्ने एउटा उदाहरण यहाँ बनेको छ। गाउने पनि उत्तिकै र नाच्ने पनि उत्तिकैको एउटा जमघट क्षेत्र बनेको छ। गीतका टुक्का बज्न साथ नृत्यकारहरू नाचिरहनु भएको छ, नृत्य देखाइरहनु भएको छ। शिवजीलाई बाघको माला कति सुहायो, नाकको माला है, हे कति सुहायो कति सुहायो, शिवजीलाई नाकको माला कति सुहायो। वास्तवमा शिवका लीला गाउने दिन आजै रहेछ। कति सुहायो कति सुहायो, भसुमाले पन गरेको कति सुहायो कति सुहायो कति सुहायो, भसुमाले पन गरेको कति सुहायो। शिव हर हर गङ्गा जल निर्मल, शिव हर हर गङ्गा जल निर्मल।
शिव कैलाशैमा पार्वती छन् साथैमा, शिव कैलाशैमा पार्वती छन् साथैमा। नाच तिम्रो पनि छिटो, यसैमा नाच्दैन, मैले जोड्न लाग्यो कि मैले भिडियोमा देखाउनु हो कि त्यहाँ नाच त। नानी तिमी नाच्दैन एकैछिन। शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा। मलाई यसै जाते शिवजीलाई आरती, मलाई यसै जाते शिवजीलाई आरती।
कैलाशैमा नाच्दै गाउँदै बजाउँदै जाम्ला कैलाशैमा नाच्दै गाउँदै बजाउँदै, जाम्ला कैलाशैमा नाच्दै गाउँदै बजाउँदै।
के कसम खाने फर्क्यौ भेनामा पनि जाने। ल।
हे रामलाई पनि बास भरतलाई राजाई, रामलाई पनि बास भरतलाई राजाई। एक दिन ग्वादी नाच्न जाने भने ग्वादी जाउँला नाच्न सँगै।
हामीले त देखिसकेका छौँ। सुन्नुहुने श्रोताले एकचोटि त्यो अचम्मेश्वर
लिङ्ग
शिवलिङ्ग हेर्न चाहिँ जान नभुल्नुहोला, नचुक्नुहोला, किनभने यो ग्वादी गुल्मीको ग्वादी गाविस वडा नम्बर 5 को याडुङ साँगुरी भन्ने भिर नजिकै पर्दछ र त्यहाँ जो कोही जान नभुल्नुहोला, किनभने एउटा अचम्म लाग्दो छ।
5 याडुङ
सत्ययुगको एउटा ज्वाला के भन्छ, यो सत्ययुगको एउटा पहिचान छ त्यहाँनिर, त्यो हेर्न जान नभुल्नुहोला भन्दै यतिन्जेल समय भन्दै यसको व्यापक प्रचार प्रसार गर्नका लागि प्रत्येक गुल्मेली छिमेकी जिल्लावासीहरूले पनि नचुक्नुहोला।
पहिचान हो।